त्यस्तो हुँदैन। हिजो अस्ति एउटा कुरो त्यो रवि चुडालले कुटे, त्यहाँबाट पछाडि नरनाथ चाहिँ भ्युज बढाउनलाई हाम्रो नरनाथ मिडियामा आएर चाहिँ अब पुण्यलाई कुट्छु भने के, त्यो उसले चाहिँ भ्युज बनाउनलाई गरे, पुण्यलाई कुट्ने होइन, तर पछि अरूले कुटिदियो, नरनाथलाई लगेर पुलिसले खोजिरहेको त हो, त्यस्तो हुन्छ। त्यसले गर्दा यो हरेक कुरा बोलिहाल्नु पनि हुँदैन भाइ बहिनी, अलिक सचेत हुनु होला। धेरै धन्यवाद। म एकचोटि शर्मिला बहिनीसँग फेरि पनि कुरा गर्छु, के रहेछ रितु बहिनी है, अनि हजुरसँग जोडिउँला। धेरै धन्यवाद प्रेम भाइ, सम्पूर्णमा माथि तानिदिनु भयो रितु।
यता सुन्नु, यता सुन्नु, यता सुन्नु, फेरि त्यसले यति झुट बोल्छ, यति झुट बोल्छ नि, त्यसको फेरि कुरा विश्वास नगर्नु है। त्यसले त्यो आएमै कस्तो मलाई थाहा छ, म त्यसलाई राम्रोसँग चिन्छु, म त्यसो घरमा बसेको भएर
अनि जति झुट बोल्यो नि कुट्नु
तिमीले भन्दा धेरै अगाडिबाट चिन्नुहुन्छ कि दाइले।
म त्यसलाई राम्रोसँग चिन्छु त्यो कुरामा।
दाइको त संस्थामै भएर दाइले धेरै कामहरू लगाउनु भएको दाइले अहिले भन्नुभयो नि।
भएन भएन।
तिमीहरूसँग अरू फिल्डमा एउटा रूप, अलि अग्रज राम्रा मान्छेसँग जाँदा त उसको बोली नै फरक हुन्छ, धेरै ठाउँमा देखिन्छ त। हेमदाईसँग यदि यस्तै गलत नियत राख्ने भए हेमदाईले सहयोग गर्नुहुन्छ? हेमदाई आजको दिनमा 30 वर्ष भयो, 32 वर्ष भयो अमेरिकामा बसेको। उहाँको न्युजहरू हेऱ्यौ भने आजको दिनमा दुखी गरिब असहाय रोगीलाई मात्रै 30 करोड भन्दा माथि सहयोग गरिसक्नुभयो। र कुनै कसैले राम्रो सत्कर्म गर्दै गर्दा म सकारात्मक बाटोमा हिँड्दैछु अथवा म यस्तो फलानु गीत निकाल्दैछु अथवा म भिडियोमा खेल्दैछु, मसँग यो कला छ तर मसँग पैसा भएन भन्ने मान्छेलाई ल गर खाऊ भन्ने मान्छे, उहाँ एकदमै सहायता गर्ने, सहानुभूति दिने, अग्रज, अत्यन्तै प्यारो मान्छे। यस्तो हाम्रो व्यक्तिलाई हामीले बोर्डमा ल्याएर राख्न पाउनु, बोल्न पाउनु यो हाम्रो लागि सौभाग्य कुरा हो। पहिला हेमदाईलाई चिन्ने प्रयास गर। हेमदाई जो कोहीसँग बोल्ने हिँड्ने त्यो गर्दै गर्नुहुन्न। त्यही भएर उहाँलाई हामीले अब त्यही भएर उहाँको माया फाउन्डेसन छ क्या हाम्रो दाईको। यो
हाम्रो हेम दाईको उसमा के छ फेसबुकमा आइडी, के छ फेसबुकमा आइडी हजुरको?
ठ्याक्कै यही हो, यही हो, हेम थापै हो।
हेम थापा रहेछ सबै। त्यो
हेम थापा नै हो। फोटो चाहिँ कुन छ फोटो?
अलिकति लामो कोट लगाएको छ, त्यो ऊ भन्छ नि पूर्वतिरको अल्लाको कोट भन्छ नि, अल्लो अल्लो
हजुर।
त्यस्तो खाले अलिकति त्यो देख्नु चिन्नुहुन्छ। त्यहाँ मैले पोस्ट गरेका हुन्छ नि हिजो आज, त्यो थाहा हुन्छ तपाईँले यो चाहिँ फेसबुक रहेछ, त्यो धेरै फेक आइडी बनाएका छन्, अनि त्यो
हजुर।
हेर्नु होला बहिनी। धेरै धन्यवाद। म कुरा गरौँला हजुरहरूसँग।
Thank you.
म चाहिँ यो कुटेको चाहिँ ठिक होइन, मलाई चाहिँ रितु बहिनीको सबै 100मा 99 गल्ती भएछ भने नि कुट्नु हुँदैन, कानुन छ नि त, कानुन हातमा लिएपछि त्यस्तो हुन्छ, त्यो गर्नु हुँदैन भन्नु।
त्यसमा मेरो केही पनि गल्ती छैन, त्यसमा मेरो केही गल्ती छैन। अब त्यसले मलाई पहिला उसमा म्यासेन्जरमा त यस्तो उस्तो भने त्यसले मलाई पुरै मुख छाडी थिएँ होइन। अब त्यसले मुख छाडी म त्यतिकै सहेर बस्नु त मैले पनि त्यसलाई गाली गरेको हो। त्यो एउटा कुरा त्यो हो रिजन। एउटा चाहिँ त्यसले मलाई के अरे उसलाई नेपाली ब्रोलाई भेटाइदियो भने चाहिँ मैले भेटाएन, एउटा त्यो हो। एउटा चाहिँ मलाई त्यसले बौद्धमा पहिला योभन्दा पहिलो कुरा हो, यो कति ठ्याक्क एक वर्ष भयो होला सायद, त्यति बेला त्यसले मलाई बौद्धमा लगेर एकजना केटासँग 20,000मा सुत्न जा भनेको थिएँ हो। त्यो कुरा मैले नमान्दाखेरि हो त्यसमा चाहिँ मैले त्यो कुराहरू मिडियामा भनेको थिएँ त। म त्यस्तो खालको केटी होइन नि त, म बरु बाटोमा बरु भिख मागेर खान्छु, तर म त्यो त्यस्तो काम कहिले पनि जिन्दगीमा गर्दिनँ। मैले त्यसलाई पनि भनेको त्यो कुरा मैले मिडियामा पनि भनेको थिएँ कि होइन। तर त्यसले मलाई भनेको, मैले तँलाई कति बेला भने त्यो कुरा भनेर भन्दा थिएँ मैले, तैँले भनेको होस् मैले भनेर भने, त्यही भएर पिटेको क्या त्यसले। म त्यतिकै झुट बोल्छु त, भएको कुरा गरेको मैले।
तारा बहिनी धन्यवाद। होइन ठिक छ ल, त्यो होइन, म चाहिँ हजुरको मैले बुझेको छु अलिकति, हजुर बहिनीलाई नै म चिन्छु भिडियोबाट। अर्को के ब्रो भन्दै हुनुहुन्थ्यो उहाँ हाम्रा के अरे ऊहरू, र कुट्नु हुँदैन भन्ने चाहिँ हो मेरो, त्यो कुट्नु हुँदैन।
कस्तो
म शर्मिला बहिनीलाई चिन्छु मजाले चिन्छु। ल धन्यवाद है सबैजना। प्रेम भाइ आभारी छु हजुरलाई, बहिनीहरूलाई। ल फेरि कुरा गर्दै गरौँला है त। केही सत्यका लागि केही साथ सहयोग चाहियो भने सम्झिँदा हुन्छ बहिनी, एउटा दाइ हौँ होइन।
ओके, हस् हुन्छ।
धन्यवाद।
प्रेमको उसमा ऊ आयो है, यो के रातो चिन्ह आयो प्रेमजी हजुरकोमा।
ल हाम्रो दाई पनि आएर जानुभयो। हेमदाईलाई चिन, साथी बनाऊ। अब केही कुराहरू दाईले भनिसक्नुभयो नि। अब उसको चाहिँ ज्वाला सङ्ग्रौला, अनि ज्वाला सङ्ग्रौला र अहिले ऊ त फरक भए, छुट्टिएको रे।
हजुर
तर दाईकै उमा रहेर काम गर्छन्। उनीहरूको एउटा संस्था छ नि त, दाईको आफ्नै संस्था छ, यस्ता मान्छेहरूलाई नि चिन्नुपर्छ क्या। सधैँ काँचो भएर सधैँ मान्छे नचिन्ने टिनेजका मान्छेसँग मात्रै सङ्गत गर्नुको फल हो नि त यो तिमीलाई, हो कि नै भन त? तिमीलाई चाहिँ एउटा आधार दिने, एउटा सहानुभूति दिने, सबभन्दा मान्छेलाई चाहिँ एउटा सहानुभूति विचार दिने, बाटो देखाउने त्यो ठुलो कुरा हो, बुझिनौ?
हो। हो।
तिमीलाई चाहिँ मान्छे उमेर सानो भयो भने पनि त्यो टाइमिङमा चाहिँ तिमीले टाइम चेन्ज गर्नुपर्ने हुन्छ। अब त तिमीलाई धेरै कुराहरू थाहा भयो नि त, मेरो यो उसले गर्दाखेरि कुटाइ खानु पर्यो, हेपिनु पर्यो, तिमी धेरै कुरामा ऊ भयो नि त। आजको मात्रै केस होइन के, यो शर्मिला वाइबाईको केस मात्रै होइन, तिमीलाई अगाडि अगाडि पनि धेरै मान्छेले नचाहिने कुरामा युज गरे, आखिरी उनीहरूले पैसा कमाए, नाम कमाए, के के कमाए, त्यो एउटा पाटो रह्यो। जे रह्यो रितु बस्नेतको बदनाम रह्यो नि त त्यहाँ, होइन?
अँ।
त्यो बदनामी हुनु होइन, अब बेइज्जती हुनु योभन्दा ठुलो कुरा केही पनि होइन, एकदमै समस्याको कुरा हो। योमा चाहिँ एकदम केयर गर्नुपर्छ। त्योमा कानुनी आधारमा गर, हो मैले गल्ती गरेँ भन्ने चाहिँ उसलाई दिलाउने एउटा बाटो चाहिँ छ। तिमीले त्यो गर्यौ भने नडराइकन भन्नु पर्यो। त्यही कुरामा हाम्रो ज्वाला सङ्ग्रौलासँग गयो भने पनि केही कुराहरू पाउँछौ तिमीले, केही सहानुभूति दिन्छन्। ज्वाला सङ्ग्रौला फेरि चिन्दिन भने उसले महिला सम्बन्धी कि ती अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा छिन्, पार्टीको हिसाबले त्यता हो, तर उनले चाहिँ कानुनी तिमीलाई केही सहायता दिनु पर्यो, केही सिकाउनु पर्यो भने उनले सिकाउँछिन्। सो कुरा तिमीलाई त्यति धेरै केही पनि पर्दैन क्या, पुलिसले आफैले सपोर्ट गर्छ। टोटल्ली भिडियो छ, आमालाई जोडिएको छ त्यहाँ, आमासँग जोडिएका कुरा छन् होइन।
हो।
आमा कसैको आमालाई रन्डी भन्ने त्यस्ता अपशब्द बोल्न त पाइँदैन नि त, कुटेको छ, त्यस्तो नराम्रो तरिकाले हातपात गरेको छ।
हो नि।
त्यही भएर तँमा केयर गर बहिनी, आफू सचेत भौ, त्यही हो हामीले भन्ने त। अझै पनि काँचो हुनु भएन, अब मान्छे चिन्नु पर्यो, ओए भन्ने टाइपको हुनु पर्यो। कसैले रितु भन्दा 10 चोटि सम्झोस्, रितु नाम लिनुभन्दा अगाडि 10 चोटि सम्झोस्, ओहो मलाई त्यसलाई मैले गलत नियतले हेरेँ, गलत काममा मैले युज गरेँ भने मलाई यस्तो गर्छ भन्ने चाहिँ पार्नु पर्यो।
त्यही त।
यो तिम्रो अपर्च्युनिटी हो, यो बेला तिमीले चाहिँ छोड्नुहुन्न, बुझ्यौ? गल्ती हुन्छ, जानेर नजानेर गल्ती हुन्छ, तिम्रो आफ्नो पर्सनल लाइफ हो, कसैसँग 10 जनासँग सुत, 20 जनासँग सुत, त्यो अरूसँगको सरोकारको विषय नै होइन नि। तर गल्ती होला तिम्रो, हात कुट्न त पाइएन नि। तिम्रो गल्ती भयो भने चौकीमा जाने हो, निवेदन दिने हो, बरु 6 महिना 10 महिना थुन्ने हो कि अरू सजाय दिने हो कि त्यो दिन पाइयो कि? कसैले कानुन हातमा लिएर ड्याम ड्याम कुट्न त पाइएन नि, हो कि नै भन न? त्यो त सरासर गल्ती हो नि त।
हो। हो नि।
मैले भन्न खोजेको थियो त्यो कुरामा चाहिँ अलिकति सचेत भयो। त्यस्ता केही कानुनी परामर्शहरू, केही कहाँ जाने के जाने कस्तो तरिकाले जाने भन्ने कुराहरू, दुःखमा यसरी साथ दिने मान्छेहरू नि कमै हुन्छ। अहिले वाइबाले कुटी कतिमा ठिक गरिस्, तँ त यस्ती थिई उस्ती थिई भन्ने मान्छेहरू उसलाई उचालिदिने मान्छे हुन्छन् होइन।
हो।
अब त्यो भएर आफू चाहिँ स्ट्रङ हुनु पर्यो। मेरो वे के हो, मेरो प्रिन्सिपल के हो, मैले के सोच्ने भन्ने कुरामा कन्सेप्ट राम्रो बनाउनु पर्यो। त्यति भएपछि पुग्छ, टेन्सन नगर है रितु। ल एउटा डान्स गर नि त अब।
हुन्छ हुन्छ, मलाई मेसेज गर्नु होला त उस इनबक्समा ल।
कल्पना तामाङ भन्नेलाई तान त, उनले कल्पना तामाङ भन्नेलाई तान त, उनले पनि उनका पनि होमा हैसे गर्ने मान्छेहरू टन्नै छन्।
डरायो कि नेपाली ब्रो।
कल्पना तामाङ नै खच्चै मान्छे हो
ए माथि आएर नबोल्ने मान्छे तल झारिदिन्छु म त।
है।
खै कल्पना आउनु भएन त यहाँ।